नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पार्टी हित विपरीतका गतिविधि गरेको भन्दै सत्तारूढ दल नेकपा एमाले हिजो बुधबार 3 जना नेतालाई कारबाही गर्यो। सत्तारूढ दल नेकपा एमाले नेतृत्वमाथि प्रश्न गर्ने नेतामाथि कारबाही गरेपछि अहिले विभिन्न तर्क र टिप्पणी सुरु भएका छन्। एमाले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर बनेको टिप्पणी पनि भइरहेको छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष भीम रावलको संगठित सदस्यता खोज्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। कारबाहीमा परेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले स्वेच्छाचारी, तानाशाही र निरङ्कुश निर्णय गरेर आफूलाई निष्कासन गरेको बताउनु भएको छ। ओलीको सत्ता उन्मादका कारण आफू निष्कासनमा परेको रावलको भनाइ छ। यो केपी ओलीको सत्ता उन्माद हो, प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको, सत्ताको उन्मादमा गरिएको रावलको प्रतिक्रिया छ।
यो केपी ओलीको सत्ता उन्माद, प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको, त्यो सत्ताको उन्मादमा गरिएको। अब मेरो विरुद्धमा कोही पनि नबोलन, म स्वयं घोषित बा हुँ सबैको, नवसामन्तको म प्रतीक हुँ, सबैले म प्रति निष्ठा जनाउनुपर्छ भनेर त उनले भर्खरै यो एउटा च्यासलमा भएको कार्यशालाको दस्तावेजमा लेखेका छन्। पढ्नुहोस् न, त्यहाँ देशप्रति निष्ठा होइन, जनताप्रति निष्ठा होइन, अब नेतृत्वप्रति निष्ठा भएको यो पार्टीमा कोही पनि बस्न सक्दैन भनेर त्यहाँ लेखेको छ, पढ्नुहोस् न।
संगठित सदस्यता खोसिएका रावल 2078 सालको मङ्सिरमा चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका नेता हुनुहुन्छ। पूर्व उपाध्यक्ष रहनुभएका रावल ओलीसँग पराजय बेहोरेपछि बहिष्करणमा पर्दै आउनुभएको थियो। अध्यक्षमा हारेपछि उहाँलाई एमाले सल्लाहकार सदस्य बनाएको थियो, तर रावलले सो जिम्मेवारी लिन अस्वीकार गर्नुभएको थियो। ओलीले सिद्धान्तबाट च्युत भएर एमालेलाई कम्पनीमा परिणत गर्न लागेको आरोप भीम रावलको छ। ओली कम्पनीको जग भत्किने र इमान्दार कार्यकर्ताहरूबाट ओलीको कार्यविरुद्ध विद्रोहको सुरुवात हुने रावलको चेतावनी छ।
केपी ओलीले जसरी यो नेकपा एमाले होइन, यो सिद्धान्तबाट च्युत कम्पनीमा उनले परिणत गर्न लागेका छन्। तपाईँ हेर्दै जानुहोस्, यो कम्पनीको जग भत्किन्छ र यसमा रहेका इमान्दार, देशभक्त, सुशासनको पक्षमा उभिएका, हिजोदेखि यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा उभिएका, देशको राष्ट्रिय अर्थतन्त्र, नेपाली जनताको साँचो समृद्धिको पक्षमा उभिएका कार्यकर्ताहरू तपाईँ हेर्दै जानुहोस्, विद्रोहको सुरुवात हुन्छ। र यो केपी ओलीको कम्पनी जुन उनले यसलाई आफ्नो बा भनेर आफूलाई बा घोषित गरेर यो पार्टीको नेता होइन, सबैले बा भनेर लेखेका छन्, त्यहाँ मैले भनिसकेँ। त्यसकारण यो कुनै म अहिले शक्तिशाली छु भनेर दमन गरेर आफ्नो सत्ताको उन्मादमा अगाडि बढ्नेहरू नेपालको राजनीतिमा सबै टिकेका तपाईँले देख्नु भएको छ कसैले?
भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउन 10 रोपनी 14 आना जग्गा दिनुभएको थियो। विवादास्पद व्यापारी गुरुङबाट जग्गा दान लिएको भन्दै कारबाहीमा परेका तीनैजना नेताहरूले असन्तुष्टि जनाएका थिए। सामाजिक सञ्जालमा लेखेको भन्दै गत कार्तिक 4 गते तीनैजनालाई एमाले स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमिल्सिनाले स्पष्टीकरणको जवाब दिए पनि रावलले भने कुनै जवाफ दिनुभएको थिएन। एमालेको 6 महिने निलम्बनमा पर्नुभएकी केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पञ्चायत विरुद्ध लडेर आएको नेतृत्वले पञ्चकै नक्कल गरेको भए हुने भन्दै प्रतिक्रिया दिनुभएको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले नेताहरूले आफूहरूलाई 6 महिनाका लागि बिदा दिएको टिप्पणी गर्नुभएको छ। पार्टी हित विरुद्ध निरन्तर आवाज उठाएपछि रावलको सदस्यता खोसिएको एमाले जनाएको छ। उपमहासचिव प्रदीप गेवालीले रावलका अभिव्यक्तिहरू पार्टीलाई बलियो बनाउने भन्दा पनि कमजोर बनाउने हिसाबले निरन्तर आएको हुनाले उहाँलाई सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको बताउनु भएको छ।
कमरेड भीम रावलले महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार हुनुभयो, उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन। अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ। यो अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको, त्यसरी पार्टीको विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन।
स्वतन्त्र विश्लेषक मुमाराम खनाल नेपालमा पार्टीहरू एउटा नेताको निजी कम्पनी भएको टिप्पणी गर्नुहुन्छ। कम्युनिस्ट पार्टीहरू अहंकारी र व्यक्तिवादी भएको तर्क उहाँको छ। नेतातन्त्रमा कार्यकर्ताको सदस्यको कुनै अधिकार नहुने खनालको तर्क छ।
नेपालमा चाहिँ पार्टीहरू एउटा नेताको निजी प्राइभेट कम्पनी भएको छ। पब्लिक प्रपर्टी हुन्छ पार्टी जहिले पनि। नेपालमा चाहिँ पब्लिक प्रपर्टीलाई चाहिँ प्राइभेट प्रपर्टी बनाउने जुन चाहिँ दलहरूको चाहिँ अलोकतान्त्रिक चरित्र छ, त्यो नेतातन्त्र छ, त्यो नेतातन्त्रमा कार्यकर्ताको सदस्यको कुनै अधिकार हुँदैन। र अहिले चाहिँ कुनै पनि पार्टीमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस अलिकति फरक पार्टी छ, किनभने त्यसको विचारधारा नै लोकतान्त्रिक हुनाले त्यहाँ चाहिँ पार्टीका नेताहरूलाई आलोचना गर्दैमा, पार्टीका निर्णयहरूप्रति असहमति जनाउँदैमा कुनै कारवाही हुँदैन। तर कम्युनिस्ट पार्टी यति असहिष्णु छन्, यति व्यक्तिवादी छन्, यति अहङ्कारी छन्, उनीहरूले चाहिँ एउटा नेतालाई चाहिँ आलोचना गर्नु भनेको गाली पनि होइन, अझ आलोचना गर्नु भनेको सम्पूर्ण चाहिँ पार्टीलाई नै आलोचना गर्नु हो, पार्टीका निर्णयहरूको पद्धतिहरूको विरुद्ध हो भन्ने चाहिँ त्यस्तो एउटा चाहिँ भाषा चाहिँ बनाइएको छ र त्यो चाहिँ वामपन्थी पार्टीहरूमा अझ बढी छ। कम्युनिस्टहरूको चरित्र पनि त्यस्तै नै हुन्छ।
पार्टी विधानले पनि पार्टी सदस्यलाई पार्टीका कतिपय नीति निर्णयहरू चित्त नबुझेन भने स्वस्थ ढङ्गले आलोचना गर्ने छुट दिएको हुन्छ। कारबाहीकी प्रक्रियामा जानु हतार भएको टिप्पणी पनि यतिखेर भइरहेको छ। पार्टीले 3 जनालाई कारबाही गरेपछि एमाले महासचिव शङ्कर पोखरेलले पार्टी अनुशासनबारे एआईको धारणा पनि सार्वजनिक गर्नुभएको छ। पार्टीमा अनुशासनको महत्त्व अत्यन्तै उच्च छ, किनभने कुनै पनि सङ्गठनको सफलता र स्थिरता अनुशासनमा आधारित हुन्छ। अनुशासनले पार्टीका सदस्यहरूलाई पार्टीका नियम, आदर्श र लक्ष्यअनुसार सञ्चालन गर्न प्रेरित गर्छ, उहाँले भन्नुभएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो